अब आज चाहिँ हामी यो नेपाली टाइपिङको चाहिँ युनिकोड ट्रेडिसनल हामी सिक्दैछौँ। ट्रेडिसनल अब एकदमै यो ट्रेन्डमा पनि छ, अहिले सबैले यही ट्रेडिसनलमै काम गरेका हुन्छन्, जुनसुकै सरकारी निकाय कार्यालय यताउता जहाँसुकै पनि। त्यसैले तपाईँहरूलाई पनि यो प्रीति फन्टलाई चाहिँ मैले साइडमा राखेर, यो प्रीति फन्ट पहिला पहिला सुन्नुहुन्थ्यो तपाईँहरूले, प्रीति फन्ट अब पहिला एकदमै चल्थ्यो, तर अहिले प्रीति फन्ट चाहिँ खासै चल्दैन। यो प्रीति फन्ट किन चल्दैन अनि अहिले किन युनिकोड आयो ट्रेडिसनल अथवा अर्को युनिकोड किन आयो भन्ने कुरो तपाईँहरूले पछि पनि बुझ्नुहुन्छ। अहिले म तपाईँलाई चाहिँ यहाँ यो जिमेलबाट पनि म थोरै एउटा कुरो बुझाउँछु। जस्तै मलाई मेरो साथीले एउटा मेल पठायो, ठिक छ, हेर्नुहोस् है, मलाई मेरो साथीले एउटा मेल पठायो, मैले मेल चेक गरेँ, उसले त्यो मेल चाहिँ अथवा त्यो डेटाहरू चाहिँ उसले के गरेको थियो भने मलाई चाहिँ केमा पठाएको थियो, प्रीति फन्डमा पठाएको थियो। हेर्नु, अब प्रीति फन्डमा पठाएपछि उसले के गरे, प्रीति फन्डमा त लेखे नि, तर के भएर आइदियो भने त सब यस्तो ट्रान्सलेट भएर आइदियो। ल हेर्नु, जुन मेरो कम्प्युटरमा खोलेर हेर्दाखेरि यस्ता यस्ता समस्या देखिन्छ नि। तर यदि उसले यही कुरो युनिकोडमा लेखेर पठाइदिएको भए होइन, मैले यहीँबाट रिभ्यू हेर्न मिल्थ्यो नि। अब मैले के गर्नु पऱ्यो यसको लागि, मैले मेरो मोबाइलमा प्रीति फन्ट राख्नु पऱ्यो, प्रीति फन्ट डाउनलोड गरेर बल्ल यो फाइललाई वर्डमा गएर खोलेपछि बल्ल यो फाइल चाहिँ सो हुन्छ, हामीलाई धेरै झन्झट हुन्छ। त्यसैले अब डाइरेक्ट कपी पेस्ट गर्न पनि सजिलो, मेल फरवर्ड गर्न पनि सजिलो, सबै कामको लागि चाहिँ पर्फेक्ट के हो त युनिकोड हो। त्यही भएर तपाईँहरूलाई मैले युनिकोड सिकाएको छु। तर धेरैजसो इन्स्टिच्युटहरूले के गर्छन् भने युनिकोडलाई चाहिँ एकदमै वास्तै नगरिकन प्रीति मात्रै अझै पनि सिकाइराखेको छ। तपाईँहरूको किताबमा पनि प्रीति फन्टकै कसरी लेख्ने भनेर पनि छ त्यहाँ है, तर म प्रीति फन्ट सिकाउँदिनँ। ल अब जाऊँ, कहाँ जाऊँ अरे, अब एउटा वेब ब्राउजरमा जाउँ, त्यहाँनिर गएर अब मेरो अहिले हेर्नुहोस् है, तपाईँहरूले के चेन्ज देख्नुहुन्छ। अहिले मेरो यहाँ ENG NEP भन्ने केही छैन है, ENG NEP भन्ने केही छैन। अब म गएर नेटमा गएर के गर्छु त, म सर्च गर्छु, मलाई के चाहिएको हो त, Nepali Unicode traditional, NEPL Nepali UNICOD Unicode TRADITIONAL traditional KEYBOARD keyboard DOWNLOAD download भनेर यसरी लेख्नु। यो तपाईँले जसरी लेख्ने हुन्छ, तर बुझिनु पऱ्यो। ल अब यहाँ हामीलाई धेरैभन्दा धेरै आयो नि त, जहाँ गए पनि यही आयो। त्यो मध्येबाट तपाईँले अब हामीलाई फर्स्टमा आएको होइन, जसको रेटिङहरू पनि अलि राम्रो हुन्छ, यी 3.4हरू यिनीहरू छ, म यसैमा जान्छु। यसमा गएर यदि कसैको चाहिँ यहाँ एडी भनेर आयो भने त्यो एड हो, फेरि एडमा चाहिँ नथिच्नु होला। यो पछि तपाईँहरूलाई मैले यो डाउनलोड गर्ने तरिका नि सिकाउँछु, कुन कुन फाइलहरू कसरी डाउनलोड गर्ने, कसरी चिन्ने होइन। नेटमा त अब लाखौँ सङ्ख्यामा फाइलहरू हुन्छन्। ल अब मैले के गरेँ, नेपाली युनिकोड ट्रेडिसनल भनेर मैले फर्स्ट केलाई क्लिक गरेँ। हेर्नु है, यहाँ देखिएन भने उहाँ प्रोजेक्टरमा हेर्नु होला। अब यो गरिसकेपछि अब म हेर्नुहोस् त, अब हामीलाई यहाँ डाउनलोड डाउनलोड भनेर कति ठाउँमा झुक्का, यहीँ डाउनलोड छ, यहीँ ओपन छ, यहीँ, तर हामी यो सबै कुरालाई छोडिदिउँ। छोडेर हामी कहाँ जानु पऱ्यो, यहाँ दाहिनेपट्टि यहाँनिर हेर्नुहोस् त, साइजसहित देखाइ, 675 KB सहित देखाइ हो। हाम्रो रियल डाउनलोड चाहिँ कुन हो, यो हो। यिनीहरू सबै के भने एड हुन्, यिनीहरू हाम्रो मोबाइलमा आएको जस्तै गरेर हरेक वेबसाइटमा आफ्नो आफ्नो एडहरू उनीहरूले चाहिँ बिजनेस पर्पोजको लागि राख्दै हुन्छन्। त्यसलाई वास्ता नगरिकन कहाँ जाने, यो डाउनलोड भन्ने हो थिच्ने। अब यसलाई के गर्ने, फेरि एड आयो नि यो त, यी यहाँ एडी भनेर आएको भनेको एड हो भनेर यसलाई के गरिदिने, क्लोज गरिदिने, यस्तो एडहरू केही पनि नचलाउने, ठिक छ। अब फेरि हामीलाई एउटा नयाँ नयाँ खोल्यो, अघि यतापट्टि डाउनलोड थियो, अहिले यतापट्टि आइदियो। यहाँ पनि के गर भने हामीलाई डाउनलोड गर भन्यो, त्यसको इन्फर्मेसन सहितको डाउनलोड छ। यतापट्टि अरू अरू चिज छ, ओपन अरू अरू छ, त्यो हामीले वास्ता नगरौँ। म यसलाई यहाँ डाउनलोड गरेँ, ठिक छ। यो जाँदैछ, हामी फेरि नअतारियौँ है, एकछिन वेट गरौँ। इन्टरनेटबाट हुने काम हो, हामीले क्लिक्क थिच्ने बित्तिकै मोबाइलमा फोटो देखिए जस्तो देखिँदैन, केही समय टाइम लाग्न सक्छ। ल अब मेरो डाउनलोड भइसक्यो, तपाईँले थाहा पाउनुभयो कहाँनिर छ मेरो डाउनलोड। यहाँ तल फेदपट्टि छ, कसैको माथिपट्टि हुन्छ, कसैको यतापट्टि डाउनलोड भएर बसेको हुन्छ, कसैको यतापट्टि हुन्छ। अब जतापट्टि भए पनि यदि तपाईँले यो देख्नुभयो भने यहीँबाट गएर सो फोल्डर गरे पनि भयो, सर्टकटको लागि हामीलाई वहीँ पुऱ्याइदिन्छ होइन। होइन मेरो डाउनलोड भइसक्यो अब म जान्छु भन्यो भने तपाईँ कहाँ जाने, माई फाइलमा गएर सिधै केमा गएर हेर्ने, डाउनलोडमा गएर हेर्नु भने तपाईँको त्यहाँ देखिन्छ। ल बुझ्नुभयो। ल अब यो मेरो, मलाई यो आवश्यक थिएन, म यसलाई फालेँ। ल अब मेरो नेपाली ट्रेडिसनल भन्ने छ, यो अहिले के छ, यो फाइल अहिले जिप छ, अहिले खोलिएको छैन। यसलाई के गर्नु पऱ्यो, अनजिप गर्नु पऱ्यो। अब अनजिप गर्नको लागि हामीले के गर्नु पऱ्यो त, यही फाइललाई यो के गरेर राइट क्लिक गरेर यहाँनिर तपाईँको चाहिँ अनजिप अथवा चाहिँ 7 जिप भन्ने के छ, एक्सट्र्याक्ट गर्नु पऱ्यो।
7 zip भनेर एक्सट्र्याक्ट here गर्नु पऱ्यो। एक्सट्र्याक्ट गरेपछि बल्ल यो के भयो त, यो जिपिङ फाइल फोल्डरमा परिणत भयो है, बुझ्नुभयो नि। फाइलहरू एक्सट्र्याक्ट गर्न पनि जान्नुपर्छ। तपाईँले डबल क्लिक गर्दैमा कुनै पनि फाइल खोलिँदैन, कुनै चाहिँ खोलिन्छ, कुनै नखोलिने हुन्छ, तर चिन्नु पऱ्यो तपाईँले यस्तो यस्तो आयो, यहाँ चेन लागेको आयो, विन are वाला आयो होइन, आर्काइभ गर्नुपर्छ तिनीहरूलाई। त्यस्तो आयो भने तपाईँले चाहिँ एक्सट्र्याक्ट गर्नुपर्छ भनेको भने। अब एक्सट्र्याक्ट भयो, डबल क्लिक गरेँ। यो किबोर्ड लेआउट भनेको हाम्रो किबोर्ड हो, जुन तपाईँको हातमा अहिले छ त्यो चाहिँ किबोर्ड हो। तपाईँले हेर्नुहोस् त, यहाँबाट हेर्न सक्नुहुन्छ किबोर्ड यो। ए ल हेर्नु, यही हो नि तपाईँको हात अगाडि भएको, जुन तलपट्टिको चाहिँ मैले त जोड्दै हो, यो चाहिँ सर्टकट चाहिँ जुन यहाँ चाहिँ छैन। ल अब यो भयो। अब हामी जाउँ कहाँ, यो युनिकोड भन्नेमा जाउँ, ठिक छ। तलकोमा जाउँ, हाम्रो मेन काम यहीँनिर हुन्छ। अब यहाँनिर डबल क्लिक गरिसकेपछि हामीलाई धेरै अब हाम्रो फाइल र हाम्रो ऊ छ, त्यसमा चाहिँ हामी सेटअप भन्नेमा जान्छौँ। सेटअपमा गएर डबल क्लिक गर्नुहोस्, यसलाई काम गर्नु दिनुहोस्। अब ल, अब अहिले मेरोमा अब अलरेडी त्यो डाउनलोड भइसकेको छ। अब अहिले मलाई रिमुभ गर्छु म पहिला यसलाई, मैले यहाँबाट नि अफिसियल्ली रिमुभ गरेँ, त्यहाँबाट त मैले डिलिट गरि नै हालेँ। अब म फेरि के गर्छु, इन्स्टल गर्छु। मेरो भएको भएर रिमुभ गर्ने कि रिपेयर गर्ने भनेर आएको, तपाईँ नभएको सिधै इन्स्टल हुन्छ। के गरेँ मैले, डबल क्लिक गरेँ यहीँनिर, ल डबल क्लिक गरेँ। ल यो अलरेडी भइसक्यो भने पनि यो खोलिनलाई चाहिँ तपाईँको चाहिँ यस्तो हुन्छ कि। अब मैले त्यो डिलिट गरिसकेपछि एकपल्ट कम्प्युटर रिस्टार्ट चाहिँ गर्नुपर्ने थियो होला, त्यही भएर पनि अलिकति समस्या भयो। ल त्यही नै आयो ल हो। ल अहिले के भयो, रिमुभ सक्सेसफुल्ली भनेर आइहाल्यो। यदि कहिलेकाहीँ त्यस्तो प्रब्लम आयो भने कम्प्युटर रिस्टार्ट गर्न सकिन्छ कि, हामीले कुनै एउटा नयाँ चिज अप्लाई गरेपछि रिस्टार्ट नै खोज्छ, तर अहिले ठिक छ, काम भइहाल्यो। मैले अब के भयो, मेरो कम्प्युटरबाट टोटल्ली रिमुभ भयो। अब मेरो कम्प्युटरमा चाहिँ नयाँ हाल्न पर्ने भनेपछि ती चिजहरू सब डाउनलोड गरेर यही स्टेपमा आएँ म, यहीँनिर आएर डबल क्लिक गरेँ, अब इन्स्टल भयो। ल हेर्नुहोस् है, मैले यहाँ नदेखिन्जेलसम्म एक दुईपल्ट एकछिन वेट गरेर मैले डबल क्लिक गरेर आएछु। तपाईँहरूको नयाँमा पर्दैन यस्तो गर्नलाई, म आफूले फाल्ने हाल्ने गरेको भए भएर। ल यता कतै आएको छ र इन्फर्मेसन छैन है। ल ट्रेडिसनल किबोर्ड सेटअप यसमा गएँ म। ल हेर्नु त, मेरो तलपट्टि यहाँनिर मैले क्लिक गर्दाखेरि यहाँ बिचमा केही आएन, तल एउटा चाहिँ यो टास्क बारमा एउटा कुरा चाहिँ ब्लिङ्क भएर बसेँ, देख्नुभयो? त्यो भनेको के हो, यसैको हो त्यो। हेर्नु है, अब मैले यहाँनिर थिचेँ भने के हुन्छ त, Nepali Unicode traditional has successfully installed भने मेरोमा, बुझ्नुभयो? तपाईँले के गर्नुपर्छ, यो सेटअपमा गएर क्लिक गरिदिने र यहाँ नेक्स्ट गर्ने अथवा केही आयो भने त्यो अनुसार फलो गरिदिनुहोस्, तपाईँको भइहाल्छ। अब मैले क्लोज गरेँ, तपाईँले चेन्ज पाउनुभयो है। यहाँ के आयो अहिले, अघि थिएन नि, अहिले इङ्ग्लिस भन्ने देख्नुभयो यहाँ एउटा अप्सन देख्नुभयो, देख्नुभयो नि। अब तपाईँले यसमा थिच्नुभयो भने दुईवटा कुरा आउँछ, एउटा इङ्ग्लिस एउटा नेपाली। अब नेपालीमा गर्नुभयो भने के हुन्छ, अब यहाँ नेपालीमा लेख्न सुरु भयो अब, ठिक छ नि। ल हेर्नु, अब इङ्ग्लिसमा भएपछि अब क ख ग, अब होइन, अब एकार उकार, अब अहिले एकार उकार त तपाईँहरूले अहिले सम्झिने बेला भएको छैन, पछि पहिला क ख लेख्नुहोस्, अनि अ आ लेख्नुहोस्, अनि त्यो गरेपछि बल्ल अनि फेरि कका किकी कुकु के कैतिर गइन्छ, अ आ जानेपछि यसको पनि एउटा स्टेप छ। ल अब तपाईँले के गर्नुहोस् त, यहाँनिर गएर चेन्ज गर्दै गर्नुहोस्। अब हामीले कहिलेकाहीँ मैले चाहिँ इङ्ग्लिसमा मैले अब लेखेँ, ल मैले लेखेँ NEPAL Nepal is a BEAUTIFL beautiful COUNTRY country भनेर लेखेँ मैले। ल अब मैले इन्टर गरेँ, अब मलाई यही नेपालीमा अनुवाद गर्नु पऱ्यो अथवा मलाई नेपालीमा लेख्नु पऱ्यो भने म फेरि माउस थिचेर यहाँनिर जान मलाई टाइम लाग्छ। त्यही भएर हाम्रो किबोर्डमा एउटा सर्टकट छ, सिफ्ट थिचेर अल्ट थिच्ने, बुझ्नुभयो? के अरे हेर्नुहोस् है, अहिले त्यहाँ इङ्ग्लिसमा छ, अब त्यो एनइपी भइदिन्छ, मैले त्यहाँ अहिले माउस केही पनि थिचेँ छैन। ल हेर्नुहोस् यहाँनिर क्या, ल अहिले इङ्ग्लिसमा थियो, यहाँनिर जानु पऱ्यो म साँच्चै। ल फेरि इङ्ग्लिस भयो, ए एनई भयो, इङ्ग्लिस भयो। कहाँनिर भन्दा यो बार चाहिँ ब्लिङ्क हुनु पऱ्यो, अनि बल्ल तपाईँले बुझ्छ नि त यसले तपाईँले इङ्ग्लिस हान्नु होला भनेर, नेपाली हान्नु होला भनेर। अब सिफ्ट थिचेर अल्ट हान्यो फेरि नेपाली, सिफ्ट थिचेर अल्ट हान्यो, सिफ्टै थिचिरहने अनि अल्ट हान्ने कि अरू केही नै गर्नु परेन है। ल त चेन्ज भयो नि। अथवा चाहिँ अल्ट हानेर सिफ्ट हानेर ब्याक स्पेस हाने पनि हुन्छ कि, सरी ब्याक स्पेस होइन, होल स्पेस, सिफ्ट स्पेस यसले भएन, कन्ट्रोल स्पेसले पनि भएन, अल्ट स्पेसले पनि भएन, अल्ट स्पेसले पनि भएन। ल भनेपछि हाम्रो के नै हान्न पर्ने रहेछ, के नै हान्नु पर्ने रहेछ, सिफ्ट अल्ट इङ्ग्लिस, ठिक छ। चेन्ज भएको देख्नु भएको छ, सिफ्ट अल्ट नेपाली, ठिक छ। ल यो भयो यो सर्टकट तरिका। यो मैले my country Nepal is beautiful country भन्दै गएँ। अब मलाई नेपालीमा लेख्न पऱ्यो भने अब मैले सिफ्ट अल्ट हान्दैछु अटोमेटिक नेपालीमा चेन्ज हुन्छ। सिफ्ट अल्ट हान्यो भने अटोमेटिक नेपालीमा चेन्ज हुन्छ। इङ्ग्लिस भयो इङ्ग्लिस नेपालीमा, नेपाली भयो इङ्ग्लिसमा चेन्ज हुन्छ। अब मैले लेख्छु, अब तलपट्टि गएर म लेख्न सक्छु मेरो देश सुन्दर लेख्ने गरी सुन्दर छ, ल हेर्नुहोस्, ठिक छ नि। अब फेरि इङ्ग्लिस चाहियो, अब फेरि यहाँनिर इङ्ग्लिस बनिहाल्यो। अब मैले इन्टर गरेर हान्छु, फेरि इङ्ग्लिसमा लेखिहाल्छु। अब मैले माउस लिएर गएर घरिघरि यहाँनिर गएर यस्तो गरेर क्लिक गरिरहनु परेन, यो सर्टकट हो यो चाहिँ। कहिलेकाहीँ त हामीले फर्र टाइप गरेर जाँदा फेरि नेपाली बनाउनु पर्छ, फेरि फर्र टाइप गर्दा इङ्ग्लिस टाइप बनाउनु पर्छ, फेरि कन्टिन्यू जाँदा फेरि इङ्ग्लिस बनाउनु पर्छ, हो कि होइन? ल यो फन्ट भनेको चाहिँ हाम्रो आवश्यकता अनुसार हामीले थप्दै थप्दै जाने। अहिले हिन्दी चाहिनेले अहिले अर्कै फन्ट राख्छ अब, बुझ्यो बुझेन? ल अहिले हामीलाई चाहिँ नेपाली मात्रै चाहिएको भएर हामीले नेपाली मात्रै राख्यौँ। ल यसरी चाहिँ हामीले फन्ट डाउनलोड गरेर आफ्नो कम्प्युटरमा लिएर आएर चाहिँ अब नेपाली टाइप गर्न सकिन्छ, ठिक छ। ल अब आजलाई यो यति नै भयो। म यो भिडियो तपाईँहरूको मोबाइलमा पनि पठाइदिन्छु। यो पछि तपाईँहरूले ल्यापटप कम्प्युटर किन्नुभयो भने पनि यो भिडियो हेर्नुभयो भने काम लाग्छ होइन। आफूले पढेर हेरेको भिडियोले अझै बढी बुझिन्छ। पाउन त युट्युबतिर टन्नै नै पाइन्छ, तर बुझ्नलाई यहाँबाट सजिलो हुन्छ। यसलाई पनि सेभ गरेर राख्नु, हेर्नु। र अब अहिले म नभएको साथीहरूको मिलाइदिन्छु। अब सबै साथीहरूले चाहिँ अब क ख लेख्दै गएर ग्यासमा पुऱ्याउँदै जानु सक्नु।